क्याम्पसबाट राजीनामा दिन सक्छु, तर म यो क्याम्पस बिग्रिएको हेर्न सक्दैन है। मान्छेहरू धमिलो पानीमा माछा मार्ने खालका
भनेपछि सोबिउकै विषयलाई लिएर लक्ष्मी भट्टराईले राजीनामा दिएर समाधान हुन्छ त?
होइन, विभिन्न खालका आरोपहरू आउँछन् भने मलाई धेरै गरिखानु केही छैन। शुद्ध रूपमा सहयोग गरौँ भन्ने खालको परिपाटी नै छैन है। अलिअलि लिएर गर्ने छ, मन्त्री छन्, नेता छन्, उनका कर तलका उहरू छन्। अब यो प्रसाद दिने चलन यो बडो नराम्रो छ होइन।
या 2 हप्ताभित्र बस आउँछ भन्नुभयो, त्यो भनेको चाहिँ लगभग 1.5 महिना कटिसक्यो होइन?
यति मात्रै नभन्नुहोस्, मलाई त एकचोटि तपाईँ गाडी लिन आउनुहोस् भनेर पनि बोलाउनु भयो, तर म गएन, किनभने मलाई ऋषि धमलाले बोलेको कुरा यस्तो हुन्छ भने थाहा छ मलाई।
होइन
हामी जस्तो सबैलाई भन्नुहुन्छ, ल आउनुहोस् तपाईँ, म मिलाएर पठाइदिन्छु। के उहाँले आफ्नो घरबाट दिने हो र त्यो?
होइन।
उहाँले भन्ने बित्तिकै हुन्छ र त्यहाँ पनि सिस्टम होला नि त्यो होइन। त्यो हुनाले उहाँका कुरा सब त्यस्तै हुने, किनभने देशभरिका मान्छेहरूलाई एक खालको आश्वासन दिने, उहाँहरूको पहुँच उहाँ
पत्रकार ऋषि धमलालाई जोडेर 5 लाख क्याम्पसले दिएको अनधिकृत रूपमा बस ल्याइदिने भनेर, तर त्यो न बस आयो न पैसा आयो, क्याम्पसले न पैसा असुल गर्न सक्छ न बस नै प्राप्त गर्न सक्छ। यस्ता त पटक पटक ऋषि धमलालाई चाहिँ यो अवैध रूपमा चाहिँ पैसा दिएको भन्ने बजारमा व्यापक चलिरहेको छ। यो विषय के हो?
यो यस्तो छ। यो तपाईँको चाहिँ अलि अगाडिको कुरा हो होइन, अलि अगाडिको कुरा हो। त्यति बेला मेरो कार्यक्रममा होइन, अलि अगाडिको कुरा हो।
तपाईँको कार्यकालमा होइन?
अलि अगाडिको कुरा भएपछि त्यसपछि लगत्तै म क्याम्पस भएँ। मैले त त्यो पैसा दिएको पनि होइन, तर अवस्थी भाइले भने जस्तो 5 लाख त होइन है, तपाईँको त्यो 5 लाख होइन, तर केही पैसाहरू चाहिँ त्यहाँ खानपिन गरेर अन्य क्रमहरूमा क्याम्पसबाट गएको स्थिति मैले स्वीकार्नुपर्छ त्यो होइन।
हजुर।
मैले व्यापक पहल गरेँ, उहाँलाई नै गएर भने, समितिको सदस्य लगेँ मैले सबै त्यो ऋषि धमलाको बारेमा प्रश्न उठाउनेहरूलाई ऋषि धमलाको जीको नम्बर दिने, अनि उहाँलाई चाहिँ फोन गर्न लगाउने, ल तपाईँले प्रेसर गरिदिनुहोस् भन्ने। त्यो म पनि उहाँलाई नै ऋषि धमलाजीलाई लिएर एमएसमा पनि पुगेको छु। अब यो पालि चाहिँ बस भएन भने मलाई चाहिँ जे कारबाही गर्नुहुन्छ म तयार छु, म पत्रकारिता बरु छोडिदिउँला, तर बस आउँछ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। ए आशामा मात्रै अबको पालामा बस आउँछ भन्ने उसमा हामी छौँ है।
नमस्कार दर्शकवृन्द, वैज्ञानिक मिडिया र निर्भीक पोस्टमा यहाँलाई हार्दिक स्वागत छ। म खेम ढुङ्गाना। विशेष गरी स्थानीय बहस अन्तर्गत आज हामी टियु अन्तर्गतका देशका क्याम्पसहरूमा यतिखेर स्ववियु निर्वाचन चलिरहेको छ। यसै सन्दर्भमा कैलालीको घोडाघोडी नगरपालिकामा अवस्थित सुदूरपश्चिममै नाम लिने हो भने टप 5 भित्र पर्ने घोडाघोडी बहुमुखी क्याम्पस छ। यो क्याम्पसले स्ववियु निर्वाचन स्थगित गर्न परेको स्थिति छ। यो स्थिति किन आयो? विशेष गरी क्याम्पस प्रशासन र निर्वाचन समितिले चाहिँ केही तलमाथि गर्यो, विद्यार्थी भर्नामा अलि ध्यान दिएन भन्ने गुनासाहरू आइरहेका छन्। यस विषयमा वास्तविकता के हो? क्याम्पस प्रशासनले किन निर्वाचन गर्न सकेन, निर्वाचन समितिले किन सकेन? यस विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ, जसको लागि क्याम्पस प्रमुख लक्ष्मीप्रसाद भट्टराई आज हामीसँग हुनुहुन्छ। सर, स्वागत छ।
धन्यवाद भाइ।
अब तपाईँहरूले क्याम्पसमा स्ववियु निर्वाचन गर्न सक्नु भएन, यसको सम्पूर्ण जिम्मेवारी क्याम्पस प्रशासनको तर्फबाट तपाईँ र निर्वाचन कमिटीको तर्फबाट तपाईँले निर्वाचन कमिटीको जसलाई संयोजक तोक्नुभयो पुष्प सर, उहाँले निर्वाचन गर्न सक्नु भएन भन्ने आम नागरिकको गुनासो छ। अर्थात् तपाईँहरूमाथि आरोप के छ भने तपाईँहरूले कुनै एक सङ्गठनलाई जिताउनको लागि यो सबै खेलखण्ड गर्नुभयो भन्ने छ।
होइन, यो बिल्कुल गलत हो। यो यस्तो हुँदो रहेछ कि यो लोकतान्त्रिक शासन व्यवस्थामा सबैले आफ्नो मतहरू राख्न पाउने एउटा खालको परिपाटी पनि छ। बजारमा त धेरै कुराहरू आएको छ है। खासमा चाहिँ त्रिभुवन विश्वविद्यालयले त्रिभुवन विश्वविद्यालयका आङ्गिक अर्थात् सरकारी कलेजहरूमा माघ 11 गतेलाई बटम लाइन राखेर भर्ना नलिनुहोला भनेको अवस्थामा त्यो सबै कुराहरू लागू हुने हो है। अब पब्लिक क्याम्पसहरूलाई हाम्रो विद्यार्थी सङ्गठनको बुझाइ के भयो भने पब्लिक क्याम्पसलाई पनि त्रिभुवन विश्वविद्यालयको सम्बन्ध लिएको हामीले, त्रिभुवन विश्वविद्यालयले हामीलाई पैसा दिन्न, क्याम्पस सञ्चालन गर्नलाई उसले कति बजेट पनि दिन्न, बरु हामीसँग लिन्छ, वर्षौँ लाखौँ लाखौँ रुपियाँ टियुले लिन्छ। हाम्रो कुरा के हो भने पब्लिक क्याम्पस चलाउनलाई तपाईँ यहीँको पब्लिकहरूसँग सहकार्य गर्नुपर्छ, यहीँका विद्यार्थी सङ्गठनहरू नै यसका लागि महत्त्वपूर्ण पक्ष हुन्। त्यस कारणले भर्ना भएका विद्यार्थीहरूले इलेक्सनमा जान पाउनुपर्छ भन्ने हाम्रो प्रशासनको बुझाइ हो है। विद्यार्थी कस्तो ढङ्गले आउनुभयो भने माघ 11 गतेभन्दा अगाडिकोलाई टियुले भनेकै आधारमा उसको एप्लिकेसन लिएपछि त्यही नियम लागू हुनुपर्छ भन्ने हो है। अनि निर्णय गर्नुहोस् तपाईँ भन्ने खालको कुराहरू भयो। निर्वाचन आयोगले मलाई पनि बोलाएको थियो, त्यो भिडियो मगाएको थिएँ मैले तत्काल त्यहीँबाट है। मेरो त हार्ड एन्ड फास्ट, म त निर्णय गर्ने कुरामा त समस्या हुन्न। मैले तुरन्त कल गरेर सबै विद्यार्थी सङ्गठनका विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, मैले कल गरेर कति छ त्यहाँ हाम्रो डेटामा कति छ आजको दिनसम्म भनेर मैले सोधेको छु है। 344जना विद्यार्थी फर्स्ट इयरमा छन्, हाम्रो second year third year fourth इयरको विवादै होइन। 344जना त्यहाँ स्टप गर भाइ, त्यहाँ स्टप गर, भर्ना त लिइराख, तर भोट दिन पाउने अधिकार हुँदैन होइन, स्टप गर, भोलि यो चुनाव हो, विवाद हुनसक्छ भन्ने टाइपले मैले कुरा गरेपछि स्टप भयो है। त्योभन्दा पछाडिको त्यहाँ हालिएन। अनि विद्यार्थीहरू, अनि हामीले विद्यार्थीहरूलाई के गर्यौँ भने तपाईँको चाहिँ मतदाता उसले निर्वाचन आयोगले त क्याम्पस प्रशासनसँग को को हुन्छ तपाईँका चाहिँ ती भोट हाल्ने विद्यार्थी अधिकारी विद्यार्थीको नाम दिनुहोस् भन्यो है। अनि मैले निर्देशन दिएँ लेखा शाखाबाट, इन्फर्मेसन यो IT शाखाबाट गयो त्यो नाम, 344जना विद्यार्थीको नाम गयो। त्यसमा चाहिँ बिआइसिटी नजोड्दाखेरि बिआइसिटी जोड्दा 360 जति हुन्छ होला, त्यो नाम गयो। नाम गइसकेपछि पहिलो लिस्ट निस्कियो, अनि दाबी विरोधको लागि समय आयो। समय आइसकेपछि तपाईँको चाहिँ त्यहाँ यो दाबी विरोध भन्ने कस्तो भने विद्यार्थीहरूलाई मैले बुझाउन नसके हो कि निर्वाचन समितिले बुझाउन नसके हो कि पार्टिकुलर विद्यार्थीहरू यो विद्यार्थी इलिगल छन्, 11 गतेभन्दा पछाडि भर्ना भएका छन्, यिनलाई चाहिँ हटाइदिनु पऱ्यो भनेर आएको भए निर्वाचन आयोगले हटाइहाल्थ्यो। त्यहाँ के आइदियो भने पुरै छानबिन गरौँ भन्ने टाइपले निवेदन आयो।
ओ यहाँनिर सर, जस्तो माघ 11 र माघ 25 को जुन कुरा छ नि, यहाँनिर आम मान्छेहरू अर्थात् जो उम्मेदवार सम्बन्धित सङ्गठनका विद्यार्थीहरू छन् होइन, र पूर्व तपाईँको पदाधिकारी सोभिका पदाधिकारीहरूको पनि हिजो तपाईँले पनि देख्नुभयो होला, सचिवको स्ट्याटसै आयो होइन।
त्यहाँ हो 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 हो
यो सबै सङ्गठनले सहमति नै गरेर माघ 11 र माघ 25लाई होइन, ब्याचलर र स्नातक उत्तरको लागि 25 गते भनेर जुन गरिएको निर्णय छ त्यसको विरुद्ध तपाईँ र पुष्प सरले चाहिँ फर्जी विद्यार्थीहरू त्यहाँ चाहिँ नाम ल्याउनु भयो भन्ने किसिमको आरोप त लाग्यो नि त।
नै यस्तो छ, त्यो विद्यार्थी भर्ना गर्ने हामीले होइन, हाम्रो क्याम्पस क्युए प्राप्त क्याम्पस भयो भने सबै सिस्टममा चल्छ। लेखा शाखामा भर्ना हुने विद्यार्थीले भर्ना हुँदाखेरि उसले डकुमेन्टहरू दिनुपर्छ है। त्यहाँ क्याम्पस चिफले ल्यायो अर्काले ल्यायो, बेकारका कुरा हुने नि है। हुन त अब त्यस्ता कुराहरू आउनु पनि पर्छ, किनभने हामीलाई सचेत बनाउँछ होइन। विरोध भएन भने सजगता हुँदैन है। लोकतान्त्रिक शासन व्यवस्थामा त्यो विरोध हुन जरुरी छ कि हामी जतिको मान्छेले प्रशासन चलाउने मान्छेहरूले यसलाई अन्यथा लिनु पनि हुन्न। यहाँ त बजारमा धेरै कुराहरू आएका छन्, जो कुरा यसले सुन्नै सक्दैन त्यस्ता कुरा आएका छन्।
तपाईँहरू त जसरी पनि अनिरा सबै क्रान्तिकारी माओवादी निकट सङ्गठनलाई जिताउनको लागि हतैसम्मको त्यो भूमिका खेल्नुभयो भन्ने आरोप छ होइन।
अर्को यो गलत कुरा, यो कुरा चाहिँ गलत। विद्यार्थी सङ्गठनहरूले आजसम्म है, म क्याम्पस चिफ भएको अहिले 2 वर्ष भयो, विगतमा 3-4 वर्ष भएँ होइन, 5-6, 6-7 वर्ष भएँ विगतमा, अहिले 2 वर्ष जति भयो। यो केसमा क्याम्पस चिफले अखिल क्रान्तिकारीलाई अलिकति पोटेस दिएको, अलिकति महत्त्व दिएको कुनै एउटा उदाहरण दिनुहोस्, म क्याम्पस चिफबाट राजीनामा दिन्छु है। उहाँहरूले अहिले मलाई क्याम्पस चिफ पाउनु भएको छ, यति न्युट्रल मान्छे हुनु त मेरो विगतमा मेरो ब्याकग्राउन्ड चाहिँ माओवादी भएको कारणले गर्दाखेरि त्यस्तो हुनसक्छ। माओवादी पार्टीले पनि यसले स्वतन्त्रको प्रचार गर्छ, यो माओवादी होइन भनेर मलाई चाहिँ उनीहरूले चाहिँ माओवादी मान्दैनन् है।
भनेपछि अहिले तपाईँ कुनै दलसँग हुनुहुन्न, तपाईँ खुलेआम स्ट्याटस माओवादीको पक्षमा लेख्नुहुन्छ, माओवादीको मेयरको लागि म दावेदार हो अबको भनेर लाग्नुहुन्छ होइन।
होइन, म केही छैन, म कुनै दलमा छैन। अहिले माओवादीको मैले अब सुन्नु अब यो कुरा म भनिदिन्छु तपाईँलाई। मेरो स्ट्याटसमा माओवादी पार्टीलाई बल पुग्ने गरेर एउटा स्ट्याटस ल्याउनु, विगतमा भयो होला 2-4 वर्ष अगाडिको कुरा, तर बिचमा म प्रशासनमा आइसकेपछि एउटा स्ट्याटस देखाउनुहोस् मलाई, त्यो पनि छैन। म माओवादी भने मान्छेले ट्याग लगाउने कुरा त गर्छन्, माओवादी पार्टीले मलाई मान्न पनि पर्यो नि होइन। अब मेयरमा उठ्ने कुरा त मैले आफूले गरेको कुरामा जनतासँग मेरो के छ म त्यो आफ्नो आयो, व्यक्तिगत रूपमा मैले राख्न पाउँछु, पार्टीगत रूपमा पनि पार्टीले टिकट दिन पनि सक्छ होइन। त्यो ठुलो कुरा होइन, त्यो अहिले त्यसलाई त्यो नजाउँ। रह्यो शैक्षिक संस्थामा विशुद्ध रूपमा सबै विद्यार्थीहरूले स्वीकार्ने खालको क्याम्पस प्रमुख हुनुपर्छ भनेर कुनै कसर मैले बाँकी राखेको छैन। जहाँसम्म मतदाता फर्जी भयो भन्ने कुरा अत्यन्त गलत हो।
लेखा शाखाले नाम हेर्न चाहँदा त्यहाँ चाहिँ सङ्गठनका विद्यार्थीहरूले र आम केही दलगत रूपमा जाँदै गर्दा कोही पार्टीगत रूपमा अर्थात् त्यहाँका अभिभावकहरूले, विद्यार्थी सङ्गठनहरूले त्यो शाखामा गएर पुरै नाम लिस्ट हेर्न चाहँदा उहाँहरूको डिटेल के हो त भनेर हेर्न चाहँदा हेर्न नपाउनु त गलत भएन सर।
हजुर, यस्तो सिस्टमबाट आइदिएको भए सबै हुन्थ्यो है। निर्वाचन आयोगले नाम लिस्ट निकाल्यो, अनि पछि त्यसलाई करेक्सन गरेर पनि फेरि निकाल्यो, अनि त्यो प्रक्रिया अगाडि गइसकेपछि फेरि ब्याक जाउँ भन्दाखेरि कानुनी अडचन आएको कारणले गर्दाखेरि निर्वाचन आयोगले नमानेको र क्याम्पस प्रशासनले नमानेको स्थिति चाहिँ हो है। अब क्याम्पसमा चुनाव गर्नु छ, यो राजनीतिक दलको कुनै मन्त्री प्रधानमन्त्री हुने गरेर सांसदको चुनाव पनि होइन, यो सबैको उद्देश्य यो क्याम्पस बनाउने हो होइन, राम्रो गरौँ भन्ने हो। यसमा दलगत रूपमा धेरै उ गर्नुपर्ने कुरा पनि केही छैन है। हामीले सबै दिने हो, हेर्नलाई नदिने भने चुनावको कारणले गर्दाखेरि भोलि यसले विवादमाथि विवाद ल्याउँछ भने हामीले चाहिँ त्यो नदिएको हो। म चाहिँ व्यक्तिगत रूपमा मेरो कुरा गर्नुहुन्छ भने घोडाघोडी बहुमुखी क्याम्पसमा चुनाव गर्नुपर्छ भन्ने मान्छे हो म है।
सर, अब अन्तत्व निर्वाचन स्थगित भएको अवस्था छ, तपाईँहरूले निर्वाचन कमिटी पनि खारेज गरिसकेको अवस्था छ।
हजुर हजुर
अब चाहिँ यो स्थितिले घोडाघोडी बहुमुखी क्याम्पसको जुन छवि छ नि, यो त कहीँ न कहीँ धमेलिला नि सर, होइन?
हजुर। होइन, यस्तो छ, नेपालमा यो त्रिभुवन विश्वविद्यालयले यो चैत्र 5 गते चुनाव गर्ने भन्ने घोषणा गर्यो। क्याम्पसहरूले प्रयास गरे, देशका सबै क्याम्पसहरूमा चुनाव भएको छैन, हुने अवस्था छैन, ऊ भएको छ। मैले पब्लिक क्याम्पसको अध्यक्षलाई पनि फोन गरेँ, काठमाडौँ सिटी क्याम्पसको क्याम्पस प्रमुखको अध्यक्ष हुन्छ, पुरै देशभरिका पब्लिक क्याम्पसहरू संस्था हो। यो भनेको आङ्गिक क्याम्पसको लागि कम्पलसरी भयो भने यो हामीले चाहिँ यसको रचनात्मक अवस्थामा यसलाई चाहिँ पब्लिक क्याम्पसले चाहिँ गर्छौँ, हामीले पनि गरेका छैनौँ। क्याम्पसको क्वालिटी सर्कल छ, हामीले गरेका छैनौँ, तपाईँहरूले चाहिँ मिलाएर गर्नुहोस्, गर्ने भएपछि नगरे नि हुन्छ भन्ने टाइपले उहाँले कुरा गर्नु। तर पनि म चाहिँ विद्यार्थीको अगाडि बसेर है, विद्यार्थीको अगाडि बसेर मैले ठाउँ ठाउँमा फोन गरेर तपाईँ कानुनी प्रक्रियाबारे बुझेर गयो। अब यसमा केही भएको छैन, अझै केही बिग्रिएको छैन, म चुनाव गराउने पक्षमा छु। अलिकति त्यो तपाईँको निर्वाचन आयोगका पदाधिकारी भित्रको चाहिँ अलिअलि त्यो समस्याहरू मैले अलिअलि बुझ्न पाएको छु, मलाई धेरै कुराहरू यसबाट ज्ञान भएको छ। तर चुनाव चाहिँ बडो मजाले गराउने है। अब यहाँ मान्छेले के भन्छन् भने ए एक्लै चुनाव भयो भने त यहाँ यस्तो हुन्छ, झन् बबडमा, त्यो केही पनि होइन।
अब कहिले गराउने सर?
अब विद्यार्थी सङ्गठनमा बस्छु म है, क्याम्पस प्रशासनलाई राखेर मजाले बस्ने, विद्यार्थी सङ्गठन बाहिरका मान्छेहरूले अरू अरू जिल्लाका नेतृत्व माथिकाले आएर त्यो फरक फरक कुरा गरेर गिजोल्छन्, तर क्याम्पसभित्रका विद्यार्थी कसैले पनि क्याम्पसमाथि यो कुरा पनि उठाएका छैनन्। कसै व्यक्तिगत रिस भी हुनसक्छ है। मैले रात दिन यो क्याम्पसको पक्षमा काम गरेको सबैले थाहा पनि छ। आजको शनिबार आजको दिन पनि म यहाँ अहिले भर्खर विकास निर्माणमै थिएँ, हिजो पनि त्यसमै थिएँ। मलाई एक त्यो जहाँ गएर बस्दाखेरि म क्याम्पसकै उसमा कुरा गर्छु मैले होइन।
सर, प्रश्न कहाँनिर हो भने तपाईँले क्याम्पसको लागि अहम भूमिका खेल्नु भएको जुन विगतको महायज्ञका कुराहरूदेखि अहिलेसम्म आउँदा अघिल्लो कार्यकालमा पनि तपाईँले क्याम्पसको लागि केही पनि गर्नु भएन भन्ने प्रश्न नै होइन सर।
हो
तर अहिले आएर तपाईँ कुनै एक सङ्गठनको लागि पुरै त्यो स्ववियु नै ध्वस्त हुने गरी यसरी किन लाग्नुभयो भन्ने आम प्रश्न हो क्या सर।
होइन, यस्तो हो। खासमा के हो भने स्वतन्त्र विद्यार्थी युनियन विद्यार्थीहरूको हिजोसम्म पनि म बसेर अस्ति हिजो मजासँग दिनभरि बसेर यहाँ म कोठामा एक्लै पनि थिएँ, विद्यार्थी नआउने आज पनि बैठकमा बोलाएको थिएँ मैले, ल आउनु सहमति गरौँ भने विद्यार्थीहरू बाहिर फोन गर्ने भए, त्यहाँबाट त्यो निर्णय उसो नआउने भए, हिजो गर्छौँ भनेर सबै गरेर निर्वाचन आयोगलाई बोलाउनुहोस् भने मैले सब बोलाएँ, उहाँहरू आउनु भएन, आएर पनि भाग गइहाल्नु भयो होइन। ती कुरा आफ्नो ठाउँमा छन्। अब जे भए सब कुराहरू भइहाले होइन।
अबको निष्कर्ष चाहिँ के हो?
अब चाहिँ विद्यार्थी सङ्गठनमा बस्ने, अनि त्यसपछि ल तपाईँहरूले चाहिँ चुनाव त क्याम्पसले गर्छ, दुई मत छैन, तर सौहार्दपूर्ण तरिकाले चुनाव गर्छ है। अब यसमा विवाद हुने किसिमले चुनाव हुन्न।
घोडाघोडी बहुमुखी क्याम्पस स्ववियु विहीन त हुँदैन भन्ने प्रश्न छ क्या?
अब यस्तो हुन्छ, अब स्ववियु विहीन त छैन, अहिले पनि स्ववियु छ होइन, तर पनि एउटै स्ववियु सधैँभरि राख्ने भन्ने कुरा हुँदैन, किनभने नयाँ विद्यार्थीहरूले पनि त्यो नेतृत्व पाउनुपर्छ र उनीहरूमा एक खालको नेतृत्व गर्ने क्षमता विकास हुनुपर्छ भनी राख्छु म है।
हुँदैन होइन? त्यही नयाँ नेतृत्व आउन सकेन भने कतै स्ववियु विहीन घोडाघोडी बहुमुखी क्याम्पस हुन्छ कि भन्ने।
नै त्यस्तो हुन्न। रह्यो कुरा के भने अब विद्यार्थीसँग बस्ने, ल तपाईँहरू डेट तोक्नुहोस्, त्यो दिन चुनाव गर्ने, तर तपाईँले बिहान क्याम्पसमा पढाइ हुने कुरा डिस्टर्ब गर्न पाइन्न है। अब भन्ने कुरा चाहिँ त्यो हो, किनभने स्वभाविक कारणले गर्दा यो क्याम्पसमा ब्याचलर र मास्टर मात्रै पढाइ हुँदैन, यहाँ 9 देखि 12 सम्मको पनि पढाइ हुन्छ, त्यहाँ पनि कलिला बच्चाहरू छन्, तिनीहरूको पनि पढाइ डिस्टर्ब हुन्छ। अस्ति स्वभाविक चुनावले गर्दा नाराबाजी भयो, सारा भयो, दिउँसो डिस्टर्ब भयो, त्यो त कसैले कुरा गर्दैन। त्यस कारणले यो कम्पाउन्डभित्र पुरै शैक्षिक गतिविधिहरू हुने भावना बिहानदेखि साँझसम्म यहाँ बिहानको पढाइ पुरै 5 पिरियड पढाइ भएर निर्वाचनको समय पनि दिने। अनि यो यस्तो हतारमा होइन, 2-3 दिन प्रचार गरेर होइन कि तपाईँको 8-10 दिनै प्रचार गरेर व्यापक रूपमा चाहिँ विद्यार्थीको माझमा गएर निष्पक्ष ढङ्गले चाहिँ चुनाव गरेर तपाईँको त्यहाँबाट स्वतन्त्र विद्यार्थी युनियनको यो चाहिँ नेतृत्व ल्याउने भन्ने मेरो उद्देश्य छ। त्यसमा विद्यार्थीको सहयोग चाहिन्छ है, विद्यार्थीले सहयोग पनि गर्छन् जस्तो लाग्छ मलाई, यदि चुनाव चाहेका हुन् भने है।
हजुर,
अब चुनावै चाहेका होइनन् भने त अब त्यो एउटाले एउटा कुरा गर्ने, एउटाले एउटा ल हिजो सहमति गरौँ भनेर सबैले गरे त लास्टमा चाहिँ पुरानै कुरा उकाएर गइहाले ऊहरू होइन। त्यो कारण
त्यसमा त तपाईँहरू नै बाधक बन्नुभयो। जुन उहाँहरूको माग सुरुदेखिको थियो, जुन 11 र 25 पछिका विद्यार्थीहरू भोटर हुनु हुँदैन, अर्थात् उहाँहरूको नाम सच्याइनुपर्छ भन्ने जुन माग थियो, त्यो मागमा सुन्न नै चाहनु भएन तपाईँहरूले। त्यो कहीँ कतै त्यो माग सम्बोधन हुने छाँटकाँटै नदेखेपछि उहाँहरू जानुभयो भन्ने छ नि त, होइन
होइन, यस्तो हुन्छ होइन। मैले त तपाईँको म निर्वाचन आयोग बनाएर जिम्मा दिएपछि मैले धेरै हस्तक्षेप पनि गर्न मिल्दैन, मैले गरेन पनि है।
सर? तपाईँहरूलाई यहाँनिर थोरै समस्या चाहिँ के हो? जस्तो टियुले नर्म्स जो छ, जो माघ 11 र 25 को त्योमा जान तपाईँहरू क्याम्पस प्रशासनलाई समस्या चाहिँ किन हो?
होइन, हामी गएको हो, त्यसमा निर्णय पनि त्यही भएको छ, हुन पनि त्यही हो खास। त्यो तपाईँको चाहिँ कस्तो हो भने तपाईँको हामीले जुन दिन बैठक बस्यौँ त्यो बैठक बसेको दिन 344 जना स्टुडेन्टहरूको चाहिँ त्यहाँ कन्फर्म भएर सकियो है। मैले अगाडि
तर अहिले त 1700 कि कति 1600 निकाल्नु भएको छ अरे तपाईँहरूले, होइन?
अनि त्यो त ऊ हो नि, तपाईँको अरू इयरका त सिधै भइहाल्छन्, त्यहाँ टियुमा परीक्षा फर्म भरेको आधारमा सबै हुन्छ, त्यसको कुनै मतलब भएन। खालि 344 भनेको फर्स्ट इयरमा भर्नाको कुरा मात्रै हो, यो जति बखडा आएको छ, जति समस्या आएको छ फर्स्ट इयरको मात्रै हो होइन।
हजुर, फर्स्ट इयर हो।
म विद्यार्थीको हरेक कुरा मान्न तयार छु, म यति फ्लेक्सिबल मान्छे हो होइन, हरेक कुरा मान्न तयार छु। यो असाढ 11 गते के अरे यो माघ 11 गते भने पनि म तयार छु, जे भने पनि तयार छु म है। तर के हो भने विद्यार्थीले सहज किसिमको वातावरण गर्नु पऱ्यो, बाहिरको कुरा सुन्नु भएन, क्याम्पसमा समस्या उत्पन्न भएन, त्यहाँ बैठक बस्दाखेरि कसैले के भन्छ अब जे पनि हुनसक्छ भन्छ, तँलाई कालो मोसो दल्छु भन्छ, अनि अर्का अर्को त्यस्तो तरिकाले क्याम्पस बन्द।
तपाईँलाई धम्की आयो?
मलाई त अब धम्कीको त कुरा न कति हो कति कुरा छोडिदिउँ, म त्यस्ता कुराहरू गर्दैन, म गलत कामै गर्दैन। मेरो एउटा स्वभाव के छ भने म गलत काम गर्दैन, धम्कीबाट मलाई कुनै समस्या हुन्न, कुनै समस्या मलाई कसले पिटिहाल्यो भने पनि जनताले पताउनेवाला छैन, यसले गल्ती गरेर पिटे खायो भन्ने कुरा है। त्यस कारणले अब विद्यार्थी नर्मल ढङ्गले आउनु पर्यो। यो क्याम्पससिपले एउटा पार्टीको ऊ लगाउनु भएन, ट्याग लगाउनु भएन होइन। स्वतन्त्र ढङ्गले कसरी विद्यार्थीको र यो नेतृत्व एकदम आउने पर्ने नेतृत्व आउने किसिमको वातावरण निर्माण गरौँ, त्यहाँ बसेर सबै सङ्गठनहरू चाहिँ बसेर चाहिँ गरौँ। मलाई फलानु फलानु पार्टीबाट त राति फोन गरेर तैँले कसरी चुनाव यो स्थगित गर्दा हेरौँला भन्ने पनि आएको छ होइन, त्यो विभिन्न अनि कसरी तैँले त्यो स्थगित गर्नैपर्छ भनेर पनि आएको छ होइन, तपाईँको यो फेक हुन् भन्ने पनि आएको छ। यिनी 1773 जनाले इक्जाम ऊ दिन पाउनुपर्छ नदियो भने के हुन्छ भन्ने पनि आएको छ। सबै कुराहरू त सुनिएको छ होइन। त्यो हुनाले क्याम्पसले त्यति गर्दाखेरि पनि केही कुरासँग नडराइकन दिनभरि बसेर यसलाई कसरी समय चुनाव गर्ने भन्ने कुरा हो। निर्वाचन आयोगका साथीहरूलाई पनि त्यो खालको चाहिँ थ्रेट आएको होला, उहाँहरूले असुरक्षित महसुस गर्नुभयो र उहाँहरूले एउटा निर्णय गरेर के गर्नुभयो भने यो विघटन गरिएको छ भनेर उहाँहरूले निर्णय गर्नुभयो। त्यो उहाँहरूको त्यो विघटन गर्ने अधिकार उहाँहरूसँग छैन, उहाँहरूले निर्णय गरेर गर्ने भने उहाँ राजीनामा दिन पाउनुहुन्छ।
यो विघटनमा त क्याम्पस प्रमुख तपाईँको सिग्नेचर छैन?
हजुर
निर्वाचन समिति विघटन जुन छ नि, त्यो तपाईँले गरे होइन?
हो त होइन, मैले गरेँ होइन, उहाँहरूले एउटा निर्णय गर्नुभएको छ आफैले माइनटमा।
कसले गर्यो त? यो
उहाँहरू पनि कतिको त्यो
निर्वाचन समिति जुन बनाउने र निर्वाचन समिति विघटन गर्ने यो जिम्मेवारी अर्थात् त्यो अधिकार चाहिँ कसलाई रहन्छ?
क्याम्पस सिपलाई हो, त्यो एकदम क्याम्पस प्रशासन क्याम्पस सिपलाई हो बनाएको पनि क्याम्पस सिपले त्यो क्याम्पस प्रशासनले बनायो, स्टाफ मिटिङ बसेर सर्वसम्मत ढङ्गले उ गरिदियो होइन।
अनि त्यो तपाईँले नगरिकन कसरी विघटन भयो त?
अहिले उहाँहरूले रिजाइनेसन दिनु पर्थ्यो क्याम्पस सिपमा, दिनु भएन, आफैले निर्णय गर्नुभएको छ है, गरेर त उहाँले अस्ति गरिसक्नु भएको थियो। अनि मैले हिजोसम्म निर्वाचन आयोगको अधिकृतलाई उहाँलाई मैले भनेर सरलाई के भन्यो भने तपाईँहरू आइदिनुहोस्, विद्यार्थी वार्तामा छन् होइन, विद्यार्थीसँग सहकार्य गरौँ, चुनाव जसरी पनि गरिदिउँ होइन, यसको मेसेज राम्रो जान्न है, सबै कुरा घोडाघोडीले राम्रो गरेको छ, अब यो कुरामा किन चुक्ने हो, यो विद्यार्थी हाम्रा अर्काका भन्ने हुन्न गरिदिउँ भनेको उहाँहरूले चाहिँ निर्वाचन प्रक्रियाबाट अगाडि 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 जानु, बिचमा चाहिँ मसँग चाहिँ छलफल हुन पाएन, राम्रै निर्वाचन आयोगले ठिकै गरेको छ भन्ने मलाई भयो। समस्या परिसकेपछि मलाई बोलाउनु भयो नबोलाउनु भयो होइन, म पनि त्यही अडानमा रहेँ होइन, किनभने त्यो निर्वाचन आयोगले अन्तिम नावल निकालिसकेपछि करेक्सन गर्न नमिल्ने रहेछ। मैले माथि पनि फोन गरेँ, त्रिभुवन विश्वविद्यालयको पशुपतिजीलाई पनि फोन गर्दाखेरि उहाँले के भन्नुभयो भने विद्यार्थी सङ्गठनको सहयोगमा तपाईँले गर्न सक्नुहुन्छ भन्ने खालको कुराहरू आयो। मैले निर्वाचन आयुक्तलाई पनि भने, सदस्यहरूलाई पनि भने, सबैलाई, उहाँहरू चाहिँ अलिकति बाहिरबाट अलिक त्यस्तो खालको समस्या आउनाले आत्तिनु भयो हो होइन, केही बात छैन, अझ राम्रो किसिमले गरिएको चुनाव। यो त अहिले धेरै ठाउँमा चुनाव भएको हुनाले यो ऊ हुन्छ, विकेन्द्रित हुन्छन् होइन। जब अरूमा भइसकेर घोडाघोडीमा हुन्छ नि, सारा नेताहरू आउँछन्, यो क्याम्पस हेर्छन्, यस्तो विकास भएर रहेछ, यसमा अरू सहयोग दिनुपर्ने छ भन्ने विकास नेताहरूले आएर बोल्छन् होइन। तर क्याम्पसको पढाइ डिस्टर्ब नगरिकन
सर, अब यसले गर्दा तपाईँले पनि महसुस त गर्नुभएको छ होइन? अब यो जस्तो अब यासी चल्दैछ अब तुरुन्तै होइन, यही विद्यालयका पनि सामुदायिक यही विद्यालय क्याम्पस अन्तर्गतको सामुदायिक विद्यालयका विद्यार्थीहरू यासी दिने तयारीमा छन्।
एकदम एकदम हो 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 हो
अब 8 कक्षाको त अब यहाँ छैन, तर पनि त्यो जुन यो शैक्षिक गतिविधि जसरी प्रभावित भयो नि, यसले गर्दा त अलिक समस्या त भयो।
हजुर।
घोडाघोडी बहुमुखी क्याम्पस भनेको मध्य क्षेत्रमा उता चौमाला, पश्चिम चौमाला, उता पूर्व लम्कीदेखि उता भित्री भजनी, जोशीपुर, विभिन्न थुप्रै स्थानीय तहका विद्यार्थीहरू पहाडी इलाकादेखि पनि यहाँ अध्ययनको लागि आएका छन्। यत्रो विद्यार्थीको पढाइमाथि त कहीँ न कहीँ त डिस्टर्ब भयो नि,
तर योपालि भाइ एउटा यसको राम्रो पक्ष के भयो भने यो पालिको सोभियत चुनाव स्थगित हुन्थ्यो कि त्यो त मलाई थाहा थिएन, तर पढाइ चाहिँ डिस्टर्ब भएन है।
भएन।
पढाइ चाहिँ डिस्टर्ब भएन। एक दिन मनोनयनको दिन चाहिँ निर्वाचन आयोगले मनोनयनको लागि सूचना निकालेको थियो, त्यो दिन चाहिँ फेरि स्थगित गरिदियो। गरिसकेपछि विद्यार्थीहरूले नाराबाजी गरे, दिउँसो पढाइ डिस्टर्ब भयो एक दिन है। नत्र भने तपाईँको बिहानको पढाइ सधैँ भइराखेको छ, सधैँ पढाइ भइरहेको। विद्यार्थी सङ्गठनले एउटा कार्यक्रम पनि हलमा गर्न पाएको छैन, गरेका पनि छैन। अहिले चुनाव भइदिएको भए पनि तपाईँको त्यसरी कार्यक्रम गरेर आफ्ना कुराहरू विद्यार्थीसँग राखेर जाने वातावरण थिएन कि त्यो समय नै थिएन है। त्यो खालको चाहिँ भएर पढाइ योपालि डिस्टर्ब भएको छैन। अझै पनि म विद्यार्थी मेरो अनुरोध के हुन्छ भने तपाईँहरूले पढाइमा कुनै बाधा, अब कतिपय विद्यार्थी पहाडबाट आएर बसेका छन्, पढ्ने इच्छा छ उनीहरूको, राजनीतिले गर्दाखेरि मलाई त्यो पछिको पनि प्रेसर आएको छ, सर सोभियो नगरौँ, सोभियो किन चाहिँ सोभियोले गर्दा पढाइ डिस्टर्ब मात्रै भइराखेको छ, पढाइ हुनुपर्छ भनेर मलाई प्रेसर विद्यार्थीले त पनि दिइराखेको छ होइन। तर त्यो एउटा लोकतान्त्रिक पद्धति हो, क्याम्पसमा सदियौँदेखि चल्दै आएको परम्परा, त्यो पनि एउटा राम्रो खालको पर्व हो, ठिकै छ नि त, विद्यार्थीको पर्व मनाऊ भन्ने कुरा हो होइन। त्यो भावनाले तपाईँको अब अहिले चाहिँ हाम्रो 9 को 10 कक्षाको एसईको लागि सेन्टर अन्त भयो, उता गइहाल्यो इक्जाम दिन, यो समस्या रहेन। 9 को पनि पढाइ सकिएर इक्जाम भइराखेको छ, 5-7 गते इक्जाम सकिन्छ। अब स्कुल लाग्ने भनेको तपाईँको चाहिँ वैशाखबाट हो होइन, 12 कक्षा इक्जाम पनि वैशाखबाट छ। अब चैतको 15 गतेसम्म मात्रै पढाइ हुने हो हाम्रो है, अनि बिहानको त सधैँ भइरहेको छ होइन। अब त्यो बिचमा उपयुक्त समय निकालेर अनि मजाले चुनाव घोषणा गरेर एकदम मजाले जाने र सबै विद्यार्थीहरू चाहिँ कन्भिन्स हुने, के माग के राख्छ, सबै विद्यार्थी सङ्गठन एक बार आउनु पऱ्यो है। फेरि यो कोही यता कोही उता गएर क्याम्पस प्रशासनले समस्या गर्नु भएन, हामी एक भयौँ, यो मतदातालाई मान्ने, यो गरिदिनु पऱ्यो भनेर भनेपछि अब झन् उहाँहरूलाई राम्रो पछि के हुन्छ भने एउटा पक्षको एउटा पार्टीका मान्छेहरू नेताहरू ल्याउँछन्, भाषण गर्छन्, तपाईँको चाहिँ क्याम्पसको बारेमा बोल्छन्, यो सहयोग गर्छु भन्छन्, अर्को आउँछ अर्कोले बोल्छ, अर्को आउँछ अर्कोले, घोडाघोडी क्याम्पस केन्द्र बनाउँछ र आफ्नो अस्तित्वको लागि सबैले गर्छन्, प्रतिबद्धता पुरा गर्छन्, त्यही प्रतिबद्धतालाई समातेर हामी त्यहाँबाट अनुदान ल्याउँछौँ।
अब अहिलेको समस्या मेन विद्यार्थी सङ्गठन नै हो त, प्रशासनको त्यसमा कुनै कमी कमजोरी रहेन?
होइन, यसमा यस्तो छ, तपाईँ के छ भने भर्ना भएका विद्यार्थीहरू हुन्, इलिगल विद्यार्थी त्यो मलाई त थाहा छैन है। इलिगल विद्यार्थीलाई क्याम्पस प्रशासनले किन भर्ना गर्ने कि त्यहाँ त सर्टिफिकेट ल्याएर तपाईँको भर्ना हुन्छ बच्चाहरू त, उत्तिकै त आएर बाहिर रोडमा हिँड्ने मान्छे भर्ना हुन्नन्, सर्टिफिकेट ल्याएर पैसा तिर्यो भने विद्यार्थी भर्ना हुन्छन् है। तिनी विद्यार्थीले भोट हाल्न पायो भने उत्साह आउँछ, किनभने चुनावमा जाने विद्यार्थीहरू त नमस्कार यो साथी मलाई भोट दिनुहोस् भन्छन्, सारा आफ्नो कुराहरू राख्छन्, एकअर्कामा परिचय पनि हुन्छ, कुराहरू राख्छन्। यो अब ती विद्यार्थीहरू भोटिङ राइटबाटै वञ्चित भइदियो भने त चुनावको रौनकै भएन। अब रह्यो फर्जी भोटका कुराहरूमा जो क्याम्पस प्रमुखलाई तपाईँको निर्वाचन आयुक्तलाई त्यो लगाएका छन्, त्यो त हामीलाई थाहा पनि छैन है। यो तपाईँको फर्जी यो विद्यार्थी फर्जी हो, यसले भर्ना गरेको भन्ने कुरो प्रमाण ल्याउनुहोस् पनि भनेको छु मैले होइन। मलाई त थाहा नै छैन कि त्यस्तो कुराहरू है, मलाई त्यस्तो मतलब पनि हुन्न। सबै विद्यार्थी मेरा विद्यार्थीहरू हुन् है, यो क्याम्पसको विकासमा हामी सबै लाग्नुपर्छ। म सबैसँग तपाईँको व्यक्तिगत रूपमा तपाईँको चाहिँ अशोक भाइ मेरो आफ्नो भाइ हो होइन, यता भण्डारी भाइ पनि मेरो आफ्नै मान्छे हो, तर उता बिनु मेरो बुहारी हो होइन। यिनी नेता जति छन् यी सबै मेरा चाहिँ आफन्तहरू छन् है। मैले त्यहाँ कसैलाई काखा पाखा गर्नुपर्ने भन्ने केही छैन। एउटै मेरो उद्देश्य के हुन्छ भने घोडाघोडी क्याम्पसको समग्र विकास कसरी गर्न सकिन्छ, यसमा क्याम्पस प्रशासन मात्रै होइन विद्यार्थीहरूको पनि सहयोग हुनुपर्छ, विद्यार्थी पनि रचनात्मक ढङ्गले अगाडि जानुपर्छ भन्ने मात्रै मेरो।
अब अहिले त क्याम्पस प्रशासन र निर्वाचन समिति असफल भइ नै सक्यो सर, यसमा दुई मतै छैन होइन। अब यसपछिको चुनाव कहिले हुन्छ त?
हजुर, अब हामीले चाँडै गर्नुपर्छ, चाँडै गर्नुपर्छ, त्यो विद्यार्थीको हातमा छ। क्याम्पस प्रशासनले तुरुन्त विद्यार्थीसँग
यस प्रशासनले कुनै त्यहाँ बाधा पुर्याउँदैन नि?
गर्दैन। अब मैले एकचोटि प्रयास गर्छु र इमान्दार प्रयास गर्छु, सबै विद्यार्थी सङ्गठनलाई बोलाएर कति कति गर्ने भन्ने तयारी हुन्छ। उहाँहरूमा विवाद आयो, लफडा भयो, क्याम्पसमा तोडफोड हुने स्थिति आयो भने त म चुनाव गर्दैन।
फेरि यस्तै लफडा भयो भने के गर्नुहुन्छ तपाईँहरू?
हेर्नुहोस् है, म त्यो तनाव लिनेवाला छैन। बरु म क्याम्पसबाट राजीनामा दिन सक्छु, तर म यो क्याम्पस बिग्रिएको हेर्न सक्दैन है। मान्छेहरू धमिलो पानीमा माछा मार्ने खालका
भनेपछि सोबिउकै विषयलाई लिएर लक्ष्मी भट्टराईले राजीनामा दिएर समाधान हुन्छ त?
होइन, विभिन्न खालका आरोपहरू आउँछन् भने मलाई धेरै गरिखानु केही छैन है। मेरा अरू सामाजिक सेक्टरहरू पनि छन्, धेरै कुराहरू छन्, कसैलाई यो क्याम्पस प्रमुख भयङ्कर लाग्न सक्छ है। मलाई त समाज सेवा गर्ने एउटा राम्रो पद भन्ने लागेको छ, यो संस्था बनाउनको लागि मान्छे राम्रो गर्नको लागि एउटा पद भन्ने लागेको छ। मैले यसमा इमान्दारिता देखाउने हो, मैले गरिरहेको छु। अब सो विभिन्न लालछनाहरू लगाउने, अर्को गर्ने अर्को गर्ने कुराहरूमा म सहँदै सहँदैन, कसैलाई त्यस्तो लाग्न सक्छ होइन। अहिले सोहीको विषयलाई लिएर त क्याम्पसले राजीनामा दिने वातावरण त होइन होइन, तर पनि मैले प्रयास गर्ने हो विद्यार्थीहरूलाई। विद्यार्थीहरूले यो नै हुन्छ नै, यो नै हुन्छ नै भन्ने टाइपले प्रस्तुत हुनुभयो भने चुनाव नहुन पनि सक्छ। तर मेरो प्रायोरिटी चाहिँ चुनाव जसरी पनि गर्ने, बडो मजाले गर्ने, सारा चाहिँ हल्ला खल्ला गरेर गर्ने भन्ने चाहिँ छ मेरो।
स्ववियु निर्वाचन केन्द्रित रहेर कुराकानी गऱ्यौँ। थोरै क्याम्पससँग जोडिएको एउटा विषय बेला बखत आउँछ होइन, थोरै त्यसलाई पनि स्पष्ट पार्ने एउटा मौका पनि हो तपाईँको लागि होइन।
हजुर हजुर
जसरी अस्ति पनि एउटा अनलाइनले पनि तपाईँकै पूर्व विद्यार्थी पनि हुन् सायद, हाम्रो अवस्थी भाइले पनि एउटा रिपोर्टिङ गरेका थिए होइन।
हो हो।
जस्तो ऋषि धमाला, पत्रकार ऋषि धमालालाई जोडेर 5 लाख क्याम्पसले दिएको अनधिकृत रूपमा बस ल्याइदिने भनेर, तर त्यो न बस आयो न पैसा आयो, क्याम्पसले न पैसा असुल गर्न सक्छ न बस नै प्राप्त गर्न सक्छ। यस्ता त पटक पटक ऋषि धमालालाई चाहिँ यो अवैध रूपमा चाहिँ पैसा दिएको भन्ने बजारमा व्यापक चलिरहेको छ। यो विषय के हो
यो यस्तो छ, यो तपाईँको चाहिँ अलि अगाडिको कुरा हो होइन, अलि अगाडिको कुरा हो। त्यति बेला मेरो कार्यक्रममा होइन, अलि अगाडिको कुरा हो।
तपाईँको कार्यकालमा होइन?
अलि अगाडिको कुरा भएपछि त्यसपछि लगत्तै म क्याम्पस चिफ भएँ। मैले त त्यो पैसा दिएको पनि होइन, तर अवस्थी भाइले भने जस्तो 5 लाख त होइन है, तपाईँको त्यो 5 लाख होइन, तर केही पैसाहरू चाहिँ त्यहाँ खानपिन गरेर अन्य क्रमहरूमा क्याम्पसबाट गएको स्थिति मैले स्वीकार्नुपर्छ त्यो होइन।
हजुर।
मैले व्यापक पहल गरेँ, उहाँलाई नै गएर भने, समितिको सदस्य लगेँ, मैले सबै त्यो ऋषि धमलाको बारेमा प्रश्न उठाउनेहरूलाई ऋषि धमलाको जीको नम्बर दिने, अनि उहाँलाई चाहिँ फोन गर्न लगाउने, ल तपाईँले प्रेसर गरिदिनुहोस् भन्ने। त्यो म पनि उहाँलाई नै ऋषि धमलाजीलाई लिएर एमबिसीमा पनि पुगेको छु। अब यो पालि चाहिँ बस भएन भने मलाई चाहिँ जे कारबाही गर्नुहुन्छ म तयार छु, म पत्रकारिता बरु छोडिदिउँला, तर बस आउँछ भन्ने खालको कुरा उहाँले गर्नुभएको थियो। यही आशामा मात्रै अबको पालामा बस आउँछ भन्ने उसमा हामी छौँ है। यसमा यसलाई धेरै गराइहाल्नु पर्ने, धेरै उ गरिहाल्नु पर्ने यस्तै।
त्यस बस प्राप्तिको लागि क्याम्पसले केही रकम ऋषि धमलालाई दिएको साँचो कुरो, यो चाहिँ साँचो हो नि
अब यस्तो ऋषि धमलालाई त दिए दिएन मलाई थाहा भएन, त्यो प्रक्रियामा खर्च भएको हुनसक्छ, यता मलाई त्यो अडिटको बारेमा थाहा छैन होइन, त्यो हो।
सर?
तर
क्याम्पस जस्तो कुरा अब एउटा बस होइन, दूतावासबाट बस आउने कुरा, त्यो सानो रकमले बस आइहाल्ला भनेर विश्वास गरिहाल्नु पर्ने, दिइहाल्नु पर्ने, त्यस्तो यहाँलाई के लाग्छ? यहाँ त तत्कालीन समयमा चाहिँ प्रशासनभन्दा बाहिर, नेतृत्वभन्दा बाहिर हुनुहुन्थ्यो होइन, यो के साँच्चीकै क्याम्पसको हितको लागि गरिएको काम हो त?
होइन यस्तो छ कि यस्तो छ, यो नेपालको यो लोकतान्त्रिक व्यवस्थाको बडो अचम्मको पक्ष के छ भने कुनै अनुदान ल्याउनुलाई पैसा खुवाउने कि, यो बडो नराम्रो पक्ष।
हो, यहाँनिर भनेको मैले।
मैले मेरो आफ्नो कार्यकालमा मैले चाहिँ मसँग त एक त डराउँछन् मान्छेहरू त्यसै पनि होइन, मैले 5 पैसा पनि खुवाउनु है, मैले खुवाउँदै खुवाउँदै पैसा, तर यो दिने लिने चलन बडो नराम्रो छ कि तपाईँलाई पनि थाहा छ यो सबै कुराहरू होइन। मैले धेरै ठाउँबाट बुझाएको छु, बुझाउने कतिपय त के भन्छ बुझाउने नाउँमा आफूले राख्ने र अलिअलि बुझाएर मैले यति बुझाइदिएँ भन्ने पनि छ नि, सबै कुरो बुझिएको छ होइन। तर यो प्रक्रिया गलत, यो लोकतान्त्रिक यो अहिलेको जो व्यवस्थालाई कमजोर बनाउनलाई, यसलाई नङ्ग्याउनका लागि यति करप्सनको कुराहरू आएको छ है। अब यो चलन राम्रो होइन, तर एउटा यथार्थ हामीले के बुझ्नुपर्छ भने त्यसको लोभी पापीहरूलाई है, त्यो पैसाका लोभी पापीहरूलाई त्यो दियो भने त्यसले प्रयास गरिदिने, नत्र नगरिदिने प्रचलन चाहिँ जबरजस्त छ है। जस्तो हामी निस्वार्थ ढङ्गले जान्छौँ, माग्छौँ, तर हामीले अनुदान पाउँदैनौँ।
यस बिचमा तपाईँले पनि थुप्रै पटक धमलाजीलाई भेट्नु भएको छ, के भयो कुराकानी, के भन्नुहुन्छ उहाँले?
भेटे भेटे भन्नु होइन, म प्रत्येकचोटि तपाईँको चाहिँ धमलाजीकोमा म जसरी गएको छु, किनभने मलाई त प्रेसर हुन्छ यहाँ। अहिले म क्याम्पस प्रमुख भएपछि मेरो नैतिक दायित्व त मेरै रहन्छ होइन, विगतमा भएको खर्चलाई चाहिँ
अब अन्तिममा विद्यालयले बस पाउँछ कि पैसा रिटर्न पाउँछ, यो क्लियर गरिदिनुहोस्।
होइन। यस्तो हुन्छ है, तपाईँको विद्यालयले बस पाउने कुरा भइराखेको छ, त्यो एम्बेसडरको अगाडि गएर उहाँले कुरा गराउनुहुन्छ है। अब यो विश्वास गर्ने त्यही नै हो। यहाँको समितिको सदस्यलाई पनि लिएर गएको छु मैले, अन्य विद्यार्थी नेता पनि लिएर गएको, पटक पटक गइएको छ। यो पालिलाई उ दिनुहोस् भन्नुभएको छ होइन। अनि भएन भने उहाँले चाहिँ कति लग्नु भयो त्यो चाहिँ उहाँले फिर्ता गर्नु, उहाँले त लगे जस्तो त मलाई त लाग्दैन।
फेरि यस्तो कस्तो भने तपाईँले भने जस्तै तत्कालीन समयमा दिँदाखेरि पनि एउटा विद्यालयकै यो क्याम्पसकै सरको नाममा चाहिँ चेक काट्ने, सरले चाहिँ त्यो बनाउन नदेखिने गरी सिधै डाइरेक्ट ऋषि धमालाको नाममा नदेखिने गरी एउटा प्राध्यापकको नाममा चेक काटेर प्राध्यापकले चाहिँ क्यास बुझाएको भन्ने चाहिँ छ होइन?
होइन, यस्तो त्यस्तो होइन होला, त्यस्तो त लाग्दैन। प्राध्यापकको नाममा पैसा गएको हुनसक्छ, किनभने अब त्यो प्रक्रियाको ढङ्गले अब सिधै अर्कोलाई दिने कुरा त भएन होइन। उहाँलाई चाहिँ यो अब खानपिन गराउने अन्य नाममा यस्तोहरू हुनसक्छ होइन। यिनी विकृतिहरू धेरै छन् भाइ होइन, धेरै विकृतिहरू छन्। अब यो अहिले तपाईँहरूले यो ल्याउने यस्ता विकृति कति छन् कति छन् है। एउटा यो देखिएको यसलाई अब घोडाघोडी क्याम्पसमा के नराम्रो छ भन्ने कुरामा ल्याउने कुरा त एउटा इस्यु छ होइन। म पनि त्यसमा गम्भीर छु, एकदम एकदम चिन्तित छु। मेरो प्रायः मेरो दैनिक जस्तो उहाँसँग कुरा हुन्छ, कुरा भइराखेको छ, एमबिसी पनि मेरो कुरा भइराखेको छ होइन। यो अब परिपाटी नै के छ भने विशुद्ध रूपमा सहयोग गरौँ भन्ने खालको परिपाटी नै छैन है। अलिअलि लिएर गर्ने छ, मन्त्री छन्, नेता छन्, उनका कर तलका ऊहरू छन्। अब यो प्रसाद दिने चलन यो बडो नराम्रो छ होइन। मैले अब एक दुईवटा कामहरू गर्दैछु होइन। यो कामहरू गर्ने कुरामा चाहिँ अहिले जिल्लाले प्रदेशले त मलाई चिनिसकेको छ है, केन्द्रमा चाहिँ त्यो खालको गराउन सकिएको छैन। तर जति गरियो नि यो जस्तो यो 4 करोडको भवन हो होइन, ती यिनी कुराहरू यो ल्याउने कुरामा क्याम्पसको 5 पैसा पनि खर्च भएको छैन। त्यो त क्याम्पस प्रशासनले त्यो दम राख्नु पऱ्यो कि तपाईँको नदिकन ल्याउन सक्ने खालको क्षमता राख्नु पऱ्यो कि योजना पेस गरेर त्यो ल्याउने खालको त्यो म त सबै ठाउँमा त्यस्तो खालको दिने समाजको चलनै त्यस्तो देखिएको छ होइन। तर अब अहिलेलाई म मेरो अनुरोध के हो भने यो वातावरणलाई ऊ नगरेर 1-2 महिना 2-3 महिना कति हुन्छ त्यसले एमबिसीको त्यो के उसमा हेरौँ। उहाँको चाहिँ एमबिसीमा अलि राम्रै छ, उहाँले आएर विद्यार्थीसँग बोल्नु भएको छ होइन, विद्यार्थीको अगाडि बोल्नु भएको थियो, भिडियो क्लिप पनि छ। म घोडाघोडी बहुमुखी क्याम्पसलाई एउटा बस दिलाउँछु अनि तपाईँको चाहिँ यति मात्रै होइन छात्रावासको लागि पनि म प्रयास गर्छु भन्नुभएको छ।
त्यति बोले बापत 5 लाख।
अनि होइन 5 लाख होइन, त्यो गलत कुरा भनिराख्नु भएको छ, 5 लाख होइन। उहाँले चाहिँ त्यहाँका मान्छेहरूसँग खानपिनका लागि अलिअलि सहयोग माग्नुभएको कुरा होला है। 5 लाख पनि यो गलत ढङ्गले आइरहेको छ कि यो यस्तो कुरा गर्नु हुँदैन, कि त प्रमाण ल्याउनु पर्यो, होइन भने 5 लाख 7 लाख भन्ने होइन, गलत कुरा हो त्यो प्राध्यापकको नाम होइन, त्यो गलत कुरा।
प्रमाण त त्यही प्राध्यापकको नामबाट दिएपछि कसरी प्रमाण हुन्छ सर? प्रमाणै लुकाइएपछि त कसरी प्रमाण रहन्छ त होइन?
हामीसँग मैले चेक पनि हेरेँ, 5 लाखको कहीँ पनि चेक छैन उनको।
कतिको भेटाउनु भयो त तपाईँले?
अब यति र उति भने त मलाई थाहा छैन त्यो अगाडिको, मैले भेटेन।
त्यो खुलाउन चाहनुहुन्न तपाईँले होइन?
तपाईँको चाहिँ सबै कुराहरू भएको छ। अब योपालि चाहिँ आउने सम्भावना छ, हामीलाई चाहियो भने छ एउटा बस होइन। अब यो हाम्रो त्यो उसो प्रोसेसमा यो खालको चाहिँ समस्या भयो। त्यो भाइले निकालेको कुरा पनि, अस्ति भाइले निकालेको कुरा पनि म उसलाई धन्यवाद दिन्छु। कम्ती एउटा इस्यु त उठाइदियो नि।
हो,
पहिला एकचोटि तपाईँले कसले सुशील भाइले कसले उठाउनु भएको थियो होइन?
मैले नै सोधेको थिएँ हजुरले अहिले भने जस्तै अब त्यो प्रमाणहरू नभेटिएपछि हामीले त्यो तत्कालीन समयमा
हो सुशील, हो सुशील भाइले फोन गरेर पनि भनेको छु भने मसँग है, किनभने ऊ त राम्रै पत्रकार हो होइन। सुशील भाइले मैले फोन गरेर भनेको छु दाजु योपालि तपाईँको काम हुन्छ भन्ने कुराहरू गऱ्यो होइन। मैले चारैतिरबाट त्यो चाहिँ सबैलाई जसको त्यहाँ पहुँच पुग्छ सबैलाई भनिदिनुहोस् पनि भनेको छु।
मैले नै फोन गरेको थिएँ ऋषि दाईलाई, मैसँग के स्वीकार्नु भयो भने अबको 1 या 2 हप्ताभित्र बस आउँछ भन्नुभयो।
हो हो
त्यो भनेको चाहिँ लगभग 1.5 महिना कटिसक्यो होइन?
यति मात्रै नभन्नुहोस्, मलाई त एकचोटि तपाईँ गाडी लिन आउनुहोस् भनेर पनि बोलाउनु भयो, तर म गएन, किनभने मलाई ऋषि धमलाले बोलेको कुरा यस्तो हुन्छ भने थाहा छ मलाई, हामी यस्तो सबैलाई भन्नुहुन्छ ल आउनुहोस् तपाईँ म मिलाएर पठाइदिन्छु।
होइन हो,
के उहाँले आफ्नो घरबाट दिने हो र त्यो?
होइन।
उहाँले भन्ने बित्तिकै हुन्छ र त्यो पनि सिस्टम होला नि त्यो होइन। त्यो हुनाले उहाँका कुरा सब त्यस्तै हुने, किनभने देशभरिका मान्छेहरूलाई एक खालको आश्वासन दिने उहाँहरूको पहुँच, उहाँ अलि नर्मल टाइपको मान्छे हो कि। मैले बुझ्दाखेरि उहाँमा त्यस्तो खालको भित्री रूपमा पाप कहीँ छैन, फर्स्ट बोलिहाल्ने त्यो तपाईँले पनि बुझ्नुभयो होला होइन। अनि त्यो पुरा त हुन्न, उहाँले पहुँच चाहिँ बडो मजाले राख्नुहुन्छ, तर त्यो पुर्याउनलाई चाहिँ उहाँको दबाब पुग्दैन, त्यसले गर्दाखेरि समस्याको
अब सरकै कार्यकालमा यो इस्यु जो उठिरहेछ यो समाधान हुन्छ, यसको आशा गरौँ होइन?
होइन। यो समाधान गर्नुपर्छ, यो समाधान गर्नुपर्छ। अबको पालामा तपाईँको चाहिँ म ऋषिजीलाई, यो तपाईँहरूको त यो वैज्ञानिक मिडिया त पुग्छ होइन, ऋषिजीलाई त्यो हेर्नुहोस्, वैज्ञानिक मिडिया सुन्नुहोस्, मेरो इन्टरभ्यू सुन्नुहोस् भनेको छु भन्छु म होइन। उहाँले यो सुन्नु पर्यो। अब यो पालामा ऋषिजीको अनुरोधमा है भारतीय राजदूतावासबाट घोडाघोडी बहुमुखी क्याम्पसलाई एउटा बस आउँछ है। अब आएन भने उहाँले नै मलाई के भन्नुभएको छ, मसँग त्यो ऊ छ, उहाँले के भन्नुभएको छ, म पत्रकारिता छोडिदिन्छु भन्नुभएको छ। त्यस कारणले उहाँको व्यक्तित्वलाई मानेर है मैले फेरि त्यो फोन गर्दाखेरि अरू साथीहरूले पनि सुनेका छन् होइन, त्यो उहाँको व्यक्तित्वलाई मानेर उहाँले त्यति काम गर्नुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ है। भन्ने त्यति मात्रै होइन, फेरि ऋषिजीसँग मेरो अरू पनि आशा छ।
विश्वास छ जे होस्।
अब मैले एउटा 13-14 करोडको एउटा प्रोजेक्ट बनाउँदैछु क्याम्पसको है, त्यो चाहिँ लगेर उहाँलाई जिम्मा दिने हो। उहाँलाई जति ब्लेमहरू यसमा लागेको छ त्यो ब्लेम पखाल्न पनि है, उहाँले त्यो एमबिसीबाट यो घोडाघोडी क्याम्पसमा यति धेरै विद्यार्थीहरू छन्, यो आवश्यकता छ भनेर त्यो प्रोजेक्टलाई लागू गराउनको लागि माथिल्लो स्तरबाट पनि प्रयास गरेर आफूले पनि प्रयास गरेर त्यो प्रोजेक्ट पनि पारिदिनुहुन्छ भने मेरो मनभित्र छ होइन, त्यो प्रक्रियामा छ। म त्यो हुनाले अहिले यसलाई धेरै अतिरञ्जित नगरिकन अब अलिकति समय दिएर ऋषिजीको क्रियाकलापलाई हेरौँ, उहाँले चाहिँ घोडाघोडी क्याम्पसप्रति गर्ने मायालाई हेरौँ भन्ने चाहिँ मेरो बुझाइ।
हस् सर, कुराकानीको लागि विशेष धन्यवाद र यहाँको कार्यकालमै अब छिट्टै नै सोबिउका जुन समस्याहरू छन् यी लगायत यी क्याम्पसमा देखिएका जुन पछिल्लो समयका समस्याहरू छन् यी समस्या छिट्टै नै समाधान गर्नुहोस्, शुभकामना छ, धन्यवाद छ। आज होलीको दिन, विशेष गरी जुन रङहरूको होली भनेर जसरी हामीले होली मनाइरहेका छौँ, होलीको पनि विशेष शुभकामना दिँदै धन्यवाद दिन चाहन्छु।
धन्यवाद भाइ। समय समयमा तपाईँहरूले क्याम्पसका अलिकति क्याम्पसको गलत ट्र्याकहरू भयो भने तपाईँहरूले त्यसलाई सम्झाइदिनु होला होइन, मिडियामा पनि त्यो ल्याइदिनु होला होइन, र भनिदिनु होला यस्तो यस्तो भएको छ है सर होइन, त्यो भन्नु होला। किनभने कसैले भनेन भने गलत दिशातिर जान्छ है, कसैले भनेन भने गलत दिशातिर जान्छ, यो गलत कामहरू पनि हुनसक्छ। सबै एकैजना मान्छे सर्वेसर्वा भन्ने केही पनि हुन्न, उसका पनि गल्तीहरू हुन्छन् होइन। सबै कुराहरूलाई मिलाउनलाई तपाईँहरूको यो मिडिया क्षेत्रबाट तपाईँहरूले पनि राम्रो गरिदिनुहोस्। मैले पनि असल नियतका साथ है, असल नियतका साथ, किनभने यो क्याम्पसको कुरामा के छ भाइ भने म सबैभन्दा लामो कार्यकाल क्याम्पस चाहिँ भए मान्छे, यो क्याम्पस बनाएको छ भने पनि मेरो नाम जोडिने, यो बिग्रियो भने पनि लक्ष्मी भट्टराई भने जोडिने भावनाले मैले यसमा कुनै पनि हालतमा क्याम्पसको विकासप्रति अत्यन्त नजिकबाट आफ्नो सबै शक्ति लगाएर एक निस्वार्थ ढङ्गले गर्नुपर्छ। त्यो उसमा म क्लियर छु र त्यो ढङ्गले मैले गरिरहेको छु। धन्यवाद।
हस्, धन्यवाद सर। दर्शकबिन, आजको बहसमा हामीले घोडाघोडी बहुमुखी क्याम्पसले जुन स्ववियु निर्वाचन स्थगित गर्यो, निर्वाचन समिति विघटन गर्यो, यसपछि उत्पन्न समस्याको विषयमा क्याम्पसका क्याम्पस प्रमुख लक्ष्मी भट्टराईसँग कुराकानी गऱ्यौँ र विशेष गरी पछिल्लो समय जुन क्याम्पसले एउटा बस लिनको लागि ऋषि धमलालाई 5 लाख दिएको भन्ने विषय पनि यताकता बजारमा उठिरहेका छन्, यस विषयमा पनि कुराकानी गऱ्यौँ। सहकर्मी टिकाराम साउदसँगै म खेम ढुङ्गाना पनि आजको बसाइबाट छुटिन्छु। नमस्कार।